कोच रे हाम्रो। ल केटाहरू रेडी छ होइन? रेडी हो नि? ल राम्रोसँग खेल्नुपर्छ है, एकदम एक्टिभ भएर। केही छैन, हारजित भइहाल्छ। केटाहरू सब रेडी भइसक्यो। दुई
सहायक रेफरीमा
अनुभव हो है केटाहरू कस्तो खेल्दो रहेछ है।
प्रदीप मोग्नी।
फर्स्ट टाइम खेल्दैछ केटाहरू। ल स्वाहा त केटा हो, स्वाहैन नि, स्वाहैन नि।
म त स्वाहा छ, म त स्वाहा भन्यो है।
हजारको के हो केही थाहा छैन, त्यही पनि यसो रमाइलो यसले अनुभव गर्नलाई जान लाग्यो। बिस्नेले चाहिँ जे होस् चस्मा छोडेर गएको रहेछ, चस्मा लिएर आएको। त जान्नस्? हँ? भलै खेलेको हेर्न झ्याउ लगाएर लजाउनु। यहाँ हाम्रो क्याप्टेन साहब लजाउनु भएछ, नयाँ नयाँ लगाएर। Truck. Hello, welcome back to my YouTube channel है। आज चाहिँ हामी जाँदैछौँ, भाइहरूको गेम छ अरे। मैले हिजै भ्लगमा भनिसकेँ, गेमहरू भाइहरूलाई चाहिँ गेम खेल्ने जाने भनेर भनिरहेको थियो यहाँको सदस्यले हाम्रो गाउँको। अनि त्यही भएर केटाहरू चाहिँ आज भाइहरू चाहिँ रेडी भएर बसिरहेको छ, मलाई बोलाएको छ। म पनि यसो हल्का केही हेरेर जाऊँ न, भाइहरूलाई सपोर्ट गरौँ भनेर जान लागेको। म चाहिँ रेडी भइसक्यो अहिले चाहिँ चट्ट ल्याएर। अनि आज चाहिँ यसको बर्थडे अरे यसको चाहिँ छोरीको। अनि केटाहरू भाइहरू सबै रेडी भइसक्यो। अनि भान्जालाई कल गरेको, भान्जाले उठाएको छैन। भाइहरू त्यहाँ रेडी भएर बसिसकेको छ च्याट्ट लाएर। अनि जान्छौँ हामी। गेम चाहिँ हाम्रो खोङखोङ दाजुले राख्नुभएको अरे त्यहाँ कोइला पानी रिठा पानी। अनि त्यही भएर कति हजारको के हो केही थाहा छैन, त्यही पनि यसो रमाइलो यसले अनुभव गर्नलाई जान लाग्यो। बिस्नेले चाहिँ जे होस् चस्मा छोडेर गएको रहेछ, चस्मा लिएर आएको। त जान्नस्? हँ? फाइनली मेरो चस्मा आइसक्यो, चस्मा आयो गाइजहरू। म त तलतिर केक अर्डर गर्नु पनि जानु छ कि यार, गाह्रो छ गाह्रो छ। पहिला म जानु बाहिर, यहाँ एकचोटि भाइहरूसँग भेट्छु, त्यसपछि अनि फुच्चीको लागि केक अर्डर गर्न जान्छु। अनि बेलुका अनि अहिले केक अर्डर गरेर फेरि अनि उता गेम हेर्न जान्छु। अनि त्यसपछि फेरि आएर बेलुका आएर केक लिएर आउने हो। पहिलो सुरु भान्जालाई भेट्नु पऱ्यो कि त्यो कहाँ गयो गयो माया कुरी फोनै उठाएन त। ल अहिले चाहिँ म जान्छु, भाइहरूलाई भेट्छु है। केटाहरू चाहिँ यहाँ पुरा बल खेल्नलाई रेडी भइसकेको छ। भान्जाले यहाँ सबैलाई के भन्छ अरे, ए बल खेल्न जानु लाग्यो के गर्नु जानु लाग्यो भनेर पुरा आफू चाहिँ चप्पल लगाएर आएको नि त। त्यो भएर अरूलाई नि अरू हिरो भएको दाला त्यो फेरि बा आज टी सर्ट लगाएको प्यान्ट लगाएको हिरो भयो। चलो केटाहरू जानलाई रेडी भइसक्यो। ल ठिक छ, केटाहरू रेडी भइसकेको छ। बा हिरो भएर आएको त केटाहरू त। ओ यो गिरिसले कसको बाइक लिएर आएको? आफ्नो हो? बा यसले पनि बाइक चलाउँदो रहेछ त। ओहो, केटीहरूले पनि बाइक चलाउँछ र? केटाहरू चाहिँ ल झ्याम्मा सबै रेडी भएर भाइहरू चाहिँ रेडी भएर निस्किसकेको छ। अब हामी एकछिनपछि यहाँबाट हिँड्छौँ, तर मौसमले साथ देला जस्तो चाहिँ छैन, किनकि यस्तो छ मौसम चाहिँ कालो कालो छ है, कालो कालो छ। हाम्रो घर चाहिँ त्यहाँ हो, चट्ट लगाएर हामी चाहिँ यहाँ भाइहरू सबै निस्केर जानलाई रेडी भइसकेको छ। हेरौँ के कसो हुन्छ। अब जित्न त जित्दैन भाइहरूले, अब त्यसो हल्का अनुभव हो। यो गेम जित्यो भने त फेरि हिरो हो नि, हिरो हो यो गेम जित्यो भने त। अनि हामी चाहिँ अब बिस्तारै हिँड्छौँ यहाँबाट, 1 बजीतिर हिँड्ने अरे यहाँबाट। अब बस्न लाग्यो। गेम कति बजी हो के हो हामीलाई पनि थाहा छैन। अब 1 बजे भन्ने सुनेको थियो। हामी नि त्यसै अब जाम केटा हो भनेर, बुढोहरूले जाम केटा हो भनेर जान लागेको हो। हेरौँ के कसो हुन्छ। अनि अब हामी यहाँबाट जान्छौँ बिस्तारै, यहाँबाट गएर देखाइदिन्छौँ तपाईँहरूलाई गेम के कसो हुन्छ। चट्ट लगाएर। ए बा बाइक चलाउने रे। ओहो।
ल स्वाहा त केटा हो, स्वाहैन नि, स्वाहैन नि।
किराले हिरा कहाँ पच्छ त नि भोसडी।
म त सुहा चाहिँ, मैले त सुहा भन्यो है।
बन्दर के जाने अदरक का स्वाद भन्छ नि, त्यही हो क्या।
हामी चाहिँ फाइनली पोखरी तालमा केटाहरू भलिबल खेलेको हेर्न झ्याउ लगाएर लजाउनु। यहाँ हाम्रो क्याप्टेन साहब लजाउनु भएछ, नयाँ नयाँ लगाएर टक्क। पोखरी तालमा यस्तो बन्दै रहेछ, बनाउँदैछ। यहाँ नि यस्तो पुरा यहाँ सबै फुल राख्ने होला यो, यहाँ फुल राख्ने सबै दामी बनाउँदै रहेछ यार। अहिले चाहिँ जे होस् राम्रो रहेछ हो। हामी चाहिँ अहिले पोखरी तालमा छौँ है, किनकि गेम ढिलो हुने भयो, त्यही भएर केटाहरू यसो गर्मी भयो अरे, त्यही भएर पोखरी तालमा चिसो जङ्गल त पार्कमा हावा खान आएको अरे। यस्तो दामी बनाएको रहेछ अहिले त पोखरी ताललाई बनाउँदै रहेछ। यतातिर चाहिँ घाँस घाँस छ, बाटोतिर चाहिँ राम्रो बनाएको रहेछ अहिले। ल हामी एकछिन यहाँ यसो हल्का चिल हानेर गेम हेर्न जान्छौँ। एक गेम पछि बल्ल अर्को गेम रहेछ केटाहरूको, त्यही भएर झ्याउ लाग्यो। गर्मी छ ओभर, त्यहाँ फेरि भिडियो बनाउनु मिल्ने होइन, गीत झेँ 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 बजायो, फेरि कपिराइट झ्याप्पै छोपिदिइहाल्नुहुन्छ हजुरहरूले।
ए हजुरहरूले रे कसले हो र समात्ने कपिराइट?
युट्युबमा भनेको कि ल्या, त्यही भएर चाहिँ, त्यही भएर ल अहिले चाहिँ हामी यहाँ चिल हान्छौँ है, अनि यहाँ हल्का हावा खाएर अनि जान्छौँ गेम हेर्न।
हजुरहरूले भनिरह अनि।
गेम हेरेको पनि देखाउँछु, गेम खेल्दा त लगभग बजाउँदैन होला नि त सायद, त्यही भएर म चाहिँ कोच हो है हल्का। अहिले यहाँ रेडी भइसकेको छ, बल्ल पाला आयो यार। हामी समथिङ 1 बजीतिर आएको, 5:30 बजी लागिसक्यो, बल्ल पाला आयो।
हाम्रो डिफेन्स तर्फबाट।
अनि कोच रे हाम्रो। ल केटा रेडी छ होइन? रेडी हो नि? ल राम्रोसँग खेल्नुपर्छ है, एकदम एक्टिभ भएर, केही छैन, हारजित भइहाल्छ। केटाहरू सब रेडी भइसक्यो, दुईजना भाइहरू चाहिँ उता छ अझै, तिनजना। ल केटा राम्रोसँग खेल्नुपर्छ। हुँदैछ
दिनेश थाडा मगर भने सहायक एम्पायरमा
अनुभव हो है केटाहरू, कस्तो खेल्दो रहेछ है,
प्रदीप मोक्नी।
फर्स्ट टाइम खेल्दैछ केटाहरू। म त भिडियो ल ल ढुक्क ढुक्क केटाहरू नर्भस भयो है, नर्भस। ठिक छ ठिक छ
खाता खोल्न सफल।
है।
ए के गरेको त?
पोइन्ट बल 2-0।
केही छैन।
पोइन्ट बल 4-0।
ए जिरोमा खान्छ क्या हो?
बाबु
खाता खोल्न सफल पश्चिम टोला। पोइन्ट
तिमीहरू खुसी गर्छ यार, मजाक गर्छ अनि एकजना मात्रै भएन चाहिँ।
पोइन्ट बल 1।
अघि त खेलाएको अहिले त उताको छ नि त, उता म ठाउँमा
राम्रो खेल हो।
पोइन्ट बल 3।
खिच्यो त ल।
पोइन्ट बल 8-3।
हुन थुक त यार।
ए कान्छा
ए दुईजना
ल ल हान ल।
हो।
ल ल ल।
महाराजा आधारभूत विद्यालयका र हार्दिक अनुरोध गर्दछु। र पोइन्ट बल 10-4। पोइन्ट बल
हेरेको छैन हेर्न त।
पोइन्ट बल 11। पोइन्ट बल
ल ल बाहिरबाट।
अत्यन्तै मिठो प्रहार र नम्बर जोड्न सफल पश्चिम।
होडी राम्रो
पोइन्ट बल 7-12।
हेर्न।
पोइन्ट बल 14-7।
के हो त अहिले? होइन, उता खेल्यो नि, उता मिलाएर खेल्नु पर्छ क्या।
अत्यन्तै मिठो प्रहार।
बोलेर खेल्न, बोलेर खेल है।
दुईजना उफ्रिन्।
पोइन्ट बल 9।
घाँस अगाडि गएको थियो, काठ ठोक भइहाल्यो क्या।
पोइन्ट बल 17-9।
यिनीहरूको सर्भिस छ है।
फल नगरी खेल्ने मेरै टच
ओ net touch, net touch.
Point बल 14-13।
कुटा छा खाछा भन्छ
पश्चिम टोला 14 छ भने बागलुङ समाज 13।
ल। टेके भाइले प्रगति गरेर है।
ल ल कट्यो कट्यो त्यहाँ।
ल ठिक छ, ठिक छ, ल ठिक छ,
र
ठिक छ, ठिक छ, ल।
भनेपछि उताको टिम देखेर त उस गरिस्।
छाती छाती थापेपछि यार।
फिङ्गर लो न बाबु।
चेक चेक
कहाँबाट तान्छ त्यसले?
कान्छा भाइ सर्भिसमा
ज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पोइन्ट बल
बोबरा वच्चे मात्रै धान यहाँ।
एक्लै भएको क्या अघिदेखि।
चल केटा, केही छैन, केही छैन।
यसपछिको गेम गैँडाकोट भर्सेस डी हुन गइरहेको छ। तसर्थ दुवै टिमका खेलाडीहरू चाँडो चाँडो।
फर्स्ट सटर भाइ
चेक चेक
के खुब मागी अघि हातमा लिएर हिँडेको थियो मागी। साले झन् दुबिन दाइ आइरहेको थियो, मलाई भेट्यो भेटेन।
21-18।
हिँड्दै आएको गएको कस्तो पागल रहेछ यार यो गेडा। ल हिँड्दै पुगेको त्यो त भर्खर पुग्यो अरे।
त्यसै भनेको क्या। ए ढी झन् पाक्क बल मान्छे हो, दिसे पानी मात्रै आएर बल हुन्छ।
पोइन्ट बल 23-18।
कति 18? बल 18?
ल बाबु आट।
पोइन्ट बल 19-23।
23 देखिस् मासले। यो बिगार मुजी
एक सट हान मर्ने गरेर।
चुप हाउ बोल्छस्। ऊ हान्यो नि त मर्ने गरेर साले।
Game up.
अबको गेम गैँडाकोट भर्सेस
ल केटाहरू चाहिँ दुई सेटै जित्यो।
ए बाहिर आऊ, बाहिर बाहिर बाहिर, यता यता।
डी बिच हुन गइरहेको छ। तसर्थ दुवै टिमका खेलाडीहरू चाँडोभन्दा चाँडो खेल मैदानभित्र उपस्थित भइदिनु होला।
हात मिलाउनु गएको होला कि हाँसेर पठाइदियो तिमीहरूलाई छोडिदेऊ। ल यो
ल है, हामी चाहिँ अहिले घरमा छौँ है, घर पनि आइपुग्यो, रात परिसक्यो होइन। अनि गेम चाहिँ केटाहरूको ठिकै भयो, किनकि यस्तो हो नि त केटाहरू फर्स्ट टाइम हो, त्यही पनि त्यही माथि फेरि बिचरा केटाहरू सानो सानो छ नि त, बच्चाहरू छ, भर्खर फर्स्ट टाइम हो, यङ एजको हो। अनि त्यही भएर केटाहरूले चाहिँ यसो प्र्याक्टिस गराउनुलाई बानी पर्छ बाहिर खेल्नलाई भनेर मात्रै लिएर आएको, नत्र केटाहरूको गेम त्यस्तो राम्रो छैन। यता घरतिर मात्रै मैले कति भन्छु केटाहरूलाई, प्र्याक्टिस गर भाइ, तिमीहरूकै लागि मैले के पाउँछु र होइन, तिनीहरू राम्रो खेल्छ मैले के पाउने हो, तिनीहरूको लागि राम्रो खेल पछि तिमीहरू यहाँ त केही छैन, नेपालमा त केही छैन होइन, तर एकछिन घर बस्दासम्म होइन राम्रो गेम राम्रो भयो भने त उस हुन्छ नि त, उनीहरूको आफ्नै लागि हुन्छ नि त, अलिअलि खर्च आउँछ बाहिर गेम खेल्दै हिँड्दा होइन। त्यो भएर केटाहरूलाई मैले कति भन्छु प्र्याक्टिस गर गर गर। हाम्रो बेला चाहिँ यस्तो सपोर्ट गर्ने मान्छे थिएन, अहिले तिनीहरू कति भन्छ गेम राम्रो गर, प्र्याक्टिस गर। अनि हामीले यताबाट हामीलाई वडाबाट पनि, वडाबाट भन्दा पनि यहाँको गाउँको सदस्यले पनि भन्नुभएको थियो, मैले कुरो गरेर बजेट उस गर्छु, झार्छु, बजेट पार्छु यताउति भनिरहेको थियो। अनि केटाहरूलाई भनेँ मैले, भाइ तिमीहरू गर। यस्तो हो कि हाम्रो चाहिँ कस्तो छ भने हाम्रो गाउँमा क्लबै छैन कि, माथि गाउँको क्लब छ पश्चिम टोलको, अनि त्यही भएर जे गर्नु पनि अब के चाहियो भने पनि माथि जानुपर्छ माग्न क्लबमा। अब अनि त्यही माथि हाम्रो गाउँलाई पनि कसैले पनि चिन्दैन, लक्ष्मीनगर भने चिन्दै चिन्दैन, कि त हसनाभन्दा पारी भन्नुपर्छ कि पश्चिम टोल भन्नुपर्छ, चिन्दै चिन्दैन। त्यो भएर चाहिँ एउटा क्लब बनाऊँ भन्ने सोच छ होइन। अब के हुन्छ, अब म पनि घर धेरै बस्दिनँ होला बस्न त, म भएन भने कसैले चासै लिन्न, कोही छैन। अब भैलो पनि म हुँदासम्म खेल्यो, त्यसपछि म यहाँ बाहिर गएको, त्यसपछि केटाहरूले खेल्ने बन्द गरिदिएछ। ठिकै छ ल, गेम केटाहरूको हेर्नुभयो होला होइन, मैले हालेको छु क्लिप, छोटो छोटो क्लिप, तपाईँहरूलाई बोर हुन्छ भनेर। केटाहरू अब त्यही माथि राम्रोसँग पढ्थ्यो कि हामी चाहिँ कस्तै आयोजकसँग बीसँग खेलाइदिने, त्यसै टाइम पास यसो बानी पार्नलाई भनेको थिएँ। अनि उनीहरू खेलिसकेछ, लास्टमा कति समथिङ 5 बजीतिर पाला आएको थियो बल्ल, हामी 1 बजी गएको, ढिलो भयो कि गेम नै। अनि त्यो भएर अनि त्यही माथि उताको राम्रोसँग पर्थ्यो। अनि त्यहाँ केटाहरूले रोटेसन नजानेर डबल रोटेसन यता सिङ्गल रोटेसन खेल्ने, अनि त्यो भएर अलिकति गेम चाहिँ त्यस्तै भयो। अब ठिकै छ, अब केटाहरूलाई बाहिर खेलाउँदै गरौँला होइन, त्यो अब देखा जाएगा। अनि अरूभन्दा मलाई चाहिँ सपोर्ट गर्नु होला है। अब धेरै भयो यार भ्लग बनाउँदै हिँडेको पनि, सब्सक्राइबर नै बढ्दैन, त्यही भएर मैले चाहिँ बाहिर खासै भ्लग बनाउँदै हिँड्दैन कि, अब लाज लाग्छ यार। अब अरू जस्तो त्यस्तो एक्टिभ भन्नाले पनि अरू जस्तो मलाई त लाज लाग्छ कि त्यो बनाउँदै हिँड्न। अनि यताउति म त यस्तो नर्मल घरतिर मात्रै बनाउने, बाहिर बनाए पनि यस्तो हल्का छोटो छोटो क्लिपहरू बनाउँछु मैले बनाउनु त। त्यस्तो भिडभाडमा चाहिँ अब बनाउनु मलाई अलिक कस्तो कस्तो लाग्छ, किनकि त्यस्तो बानी पनि परेको छैन, त्यही माथि अनि सब्सक्राइबरहरू पनि छैन यार, खै त 300 कि 300 500 पनि पुऱ्याउनु सकेन तपाईँहरूले। ल ठिक छ है, गेम चाहिँ त्यस्तै भयो। अब रात परिसक्यो, अब खाना पनि खाएँ होइन। अनि फेरि नेक्स्ट भ्लगमा भेटौँला, यस्तो रमाइलो भ्लगहरू लिएर आउँछु तपाईँहरूलाई होइन। अब अहिलेलाई चाहिँ बाई बाई।